नपढ, तिम्रो त खतरा खतरा कमेन्ट आउँछ।
सुन्नु न मेरो कुरा के।
भन्नुहोस्, तपाईँले भनेपछि मैले
मम्मी त्यो स्ट्यान्ड मलाई दिनु त, फालिदिनु त यहाँ। के भयो म भन्छु, सुन्नु न मेरो कुरा, म भन्छु।
तपाईँले भनेपछि मैले के कुरा
मलाई क्या यस्तो अरे क्या, अब हिजोसम्म चाहिँ भैँसी थियो होइन, मलाई हिजोसम्म भैँसी अरे होइन,
अनि अहिले चाहिँ बाख्रा
अहिले चाहिँ दुधवाली अरे। अब
खै त फल ब्याग दिइसकेछ त राजा। अनि अहिले चाहिँ के भयो?
दुधवाली अरे अहिले चाहिँ।
अच्छा, त्यो दुधवाली नभनी बल्लाराम भन केटा हो। गर्नु पर्यो बल्लाराम।
अनि लाइक यिनीहरूलाई चाहिँ चाहिन्छ यार, हिजोसम्म म भैँसी थिएँ, अहिले दुधवाली, अब भोलि चाहिँ के लाम्टावाली।
त्यो त 100% हो नि।
अनि तिमीहरू केटा मान्छेलाई चाहिँ बोङकलङवाला भन्नु,
हजुर,
बोङकलङवाला,
के हो त्यो भनेको?
बोङकलङ भनेको आरू क्या,
कुन भाषा हो यो? ताउ खोला थाहा थियो, सेती खोला थाहा थियो, बुम खोला भनेको त अहिले पहिलोचोटि सुने हो मैले तिम्रो।
राई भाषामा बोङकलङ भन्छ आरूलाई, राई भाषामा आरूलाई बोङकलङ भन्छ।
अच्छा, लिम्बुनी भएर पनि राई भाषा बोलिरहेको छ त हौ तिमी त। इन्टरनेसनलै खाइसक्यो हो।
मेरो कोकु राई नि हो। अब आज त म त ल आज ल पनिसमेन्ट के दिन्छौ आज, म जे गर्नु रेडी, किनभने लाइन छैन, गर्मी छ।
अलि उता जाऊ त, पहिलोचोटि त थाहा भइसक्यो आज तिमीले जे गर्न पनि रेडी रहेछ। अब याममा भिडौँ।
यस गाइस भिडाउँ, मेरो नेट गाइस अड्केको त छैन नि केटाकेटी हो, मेरो नेट अड्केको त छैन नि गाइस।
गर्ने त मैले होला, गर्ने त मैले होला केटा हो होइन। लगायत सबजना ट्याप गर्छ, सबजना ट्याप गर्ने मेरो प्यारो दाईहरू, दिजु, सोल्टा सोल्टी जे गर्न पनि रेडी छ उतातिर। यता आएर पेलौँ केटाहरू। दिदीबहिनीहरूले पनि छुन मिल्छ स्क्रिनमा, उतातिर होइन भाइतिर आएर छुनुहोस्। आफैले बोक्दा आफैले हल्का चाहिँ हुन्छ। हजुर,
डबल ट्याप है साथीहरू सबैजनाले।
कहाँबाट हो हाम्रो कल्पनाजी?
यता घरदेखि नै म त
घर कहाँ पर्यो होला?
घर इटरी,
इटरी कहाँनिर?
इटरी हलगडा है।
गोरुगडा त थाहा थियो, हलगडा भने कहाँनिर हो?
नजिकै,
हजुर,
यहीँ इटरी नजिकै।
इटहरा हो कि इटरी?
इटहरा त होइन, इटरी हो,
त्यो चोकभन्दा कता थियो?
नजिकै चोकदेखि।
साला मैले चाहिँ किन खुदी निधि सोधिरहेको छु है, नपाउनु नछाउनु। त्यहाँ जहाँ भए पनि सन्चो सुविधा हुनुहुन्छ होला, आउनुभयो खुसी लाग्यो।
एकदम राम्रो छु।
मैले खासमा किन सोधिरहेको क्या तपाईँलाई कहाँनिर पर्छ के पर्छ?
अन्त के काम नभएर आयो, चुप लागेर बस्नु न।
म आफै कन्फ्युजमा छु त नि किन सोध्यो भनेको। तपाईँले अहिले लसुन केलाइरहनु भएको छ है?
लसुन होइन प्याज हो।
ख्यासेर ख्यासेर गरेको थिएँ त नि, ख्यासेर ख्यासेर त लसुनले पो गर्छ। ए बोक्रा सुकिया रहेछ नि त प्याजको पनि, प्याजको पनि पहिलोचोटि देख्यो बोक्रा सुक्यो यार।
Thank you.
अब तपाईँलाई के जिस्किनु है, तपाईँ विवाहित जस्तो लाग्यो
मैले बिहे गरेको छुइनँ।
हो र? अनि सिन्दुर हो कि टिका लगाएको हो त नि? हजुर,
टिका लगाएको हो।
माथिसम्मै छ त टिका त नि।
अहिले त अब त्यस्तै फेसन छ नि त।
मलाई देखेपछि फेरि अर्का बुढी पनि कन्या नै भन्छन्, तनाव लाग्यो
हो, म चाहिँ बुढी कन्या हो, बिहे चाहिँ गरेको छैन, दुईटा छोरी छ त्यति हो।
थाहा छ क्या मलाई, थाहा भइसकेर भनेको। मलाई देखेपछि सबले त्यही भन्ने हो। मैले त अहिलेसम्म म पनि त्यही भन्छु, फेरि अर्का बुढी देख्ने बित्तिकै राँडै छु है म त, म पनि त्यही हो। के तपाईँ दुबईमा चिसो लागेको छ?
टक्क लास्टै दिनुहुन्छ नि, उहाँ गफ दिने मान्छे नै हो त। अनि हेलो हेलो
गाजर एकचोटि सर र ट्यापट्याप गर्नु त मेरो मुटु कसले चाहिँ फुक्छ आन्ध्र बुढीहरूले।
उहाँलाई त गफमा त कसैले सक्नुहुन्न राई पनि।
होइन, त्यस्तो गफ त दिन्न, ठिक्कले दिने हो, ओभर त दिन्न, फेरि झापाली भन्नु थाल्छ क्या धेरै।
झापाली हुनुहुँदो रहेछ अनि त गफ त आइहाल्छ नि हौ।
होइन, म झापाको होइन,
कहाँको हो त नि?
उदयपुरको
आमा उदयपुरको मान्छे यस्तो हुन्छ भनेर त थाहा थिएन त हौ उदयपुरको मान्छे।
पहिलोचोटि हो यस्तो देखेको उदयपुरको मान्छे।
ए बडै यहाँ अहिले भेट भएको बडै के गर्नु।
यहाँ सुन्नु न,
इटरी हो भन्नुभएको छ। सुन्दर हजुर इटरी कुन ठाउँबाट हो हजुर भन्नुहोस् न।
उदयपुरको पहिलो व्यक्ति हो क्या म मात्रै गफ दिने निस्किएको, नत्र कम त सोझो सोझो हुन्छ हाम्रो उदयपुरको मान्छे। बल्ल 6 महिनामा बिहा गरेर बल्ल थाहा हुन्छ केटा मान्छे बिहा गरेर ल्याएको थियो मैले भन्ने, 6 महिनापछि। त्यति सोझो पनि छन् क्या उदयपुरमा। फेरि बिहा गरेर 6 महिनापछि बल्ल थाहा हुन्छ केटा नै हो। न्युज देखेकै होला तपाईँहरूले। अब
यता धरहरा टोल सुन्नु भएको?
देवर बाबु के छ खबर? एकदम ठिक छ भाउजू।
ल साथीहरू डबल ट्यापिङ चाहिँ गर्नुहोस् न है। आमामामा उता उहाँको कति धेरै स्कोर, हाम्रो साथीहरू के हेरेर बस्नु भएको क्या।
ल 50 सेकेन्डसम्म सर गर्नु त, मलाई त गर्दैन कसैले पनि ट्याप ट्याप त यार। उदयपुर कुन ठाउँमा हो नि दाजु भन्नुभएको छ। कटारी भन्दा अलिकति भित्र पर्छ मेरो। फेरि कटारी भन्ने बित्तिकै कटारी बजारमै रहेछ थोते घर भन्ने नसोध्नु होला, एकदम भित्र पर्छ। अब भित्र पर्छ भन्दा केही पनि छैन भन्ने नआउनु होला, ट्र्याक्टर घुट्छ मजाले मजाले ट्र्याक्टर स्याक्टर जान्छ भाइ।
भित्र चाहिँ अनि
मेरो
भित्रको घर भए पनि राम्रो त राम्रै होला नि त।
अब घर चाहिँ कसको नराम्रो हुन्छ हो?
अन्त त्यही त भनेको त।
घर राम्रो नभए पनि राम्रो बनाउने हो क्या, त्यही भएर त खाडीमा आएको।
बनाउनु यो चाहिँ एकदम नै जायज कुरा हो यो चाहिँ,
त्यो मान्छेले भन्छ फल्ना घर कस्तो है, त्यो भित्र आनन्द पाएछ भने त्यसैमा खुसी लिनु क्या। बाहिर देखाएर किचकन्डे जस्तो भित्र चाहिँ खोक्रो भएर के काम। त्यही भएर आजकल बाहिरबाट राम्री देख्ने मान्छेहरूलाई हामीले वास्ता गर्दैन।
हो र।
इक्जाम्पल त 7 पोइन्ट
भित्र चाहिँ कस्तो राम्रो हुन्छ नि, भित्रको राम्री चाहिँ कसरी हेर्ने हो?
हजुर त्यही हुन् छोडिदेऊ यस्ता कुराहरू। त्यो पहिला अन्धा धुन्दामा बाहिर पनि राम्री भित्र पनि राम्री हुन्छ होला भन्ने हुन्थ्यो। 7.2 ले गर्नु पऱ्यो नि।
है थाहा छैन आफूलाई त
तपाईँलाई कहाँ थाहा हुन, प्याज केलाउँदै जाँदो रहेछ जिन्दगी।
थाहा छैन त्यस्तो कुराहरू त बाबै, थाहा नहुने कुरै भन्नु हुँदो रहेछ। तर
यो उमेरमा बच्चा खेलाउने बेलामा प्याज केलाइबसेको छ अनि के थाहा हुनु त तपाईँलाई? केही थाहा छैन।
मै भर्खर 16 वर्षदेखि लागेर 17मा हिँड्दैछु, के भन्नुभएको हो आमै?
हो, त्यो त देखिरहेको छ हामीले, हिँड्दैछ 16देखि भर्खर 17मा हिँड्दैछ,
हिँड्ने मान्छेलाई के भन्नुभएको, पापै लाग्छ कसम।
अर्को 14मा हिँड्दै होला।
अಯ್यो नहसाउनु न हौ, नहसाउनु,
कमसेकम धेरैको ग्याप नभए पनि 2 वर्ष ग्याप त पक्कै होला। एउटा 15-16, एउटा 14, अर्को लगभग तपाईँ उभियो भने थाहा हुन्छ।
पापै लाग्छ हौ। लो यस्तो 16-17को मान्छेलाई यसो भन्नु साँच्चीकै कुरा हो।
भाइ फलो ब्याक देऊ ल भन्नुभएको छ। हस् दादा, सबैजना फलो चाहिँ गरौँ न एकअर्कालाई। मलाई नगरे पनि आफैले आफैले गर्नुपर्छ है, आफैले आफैले भन्यो भने साथीभाइ आफै आफैले मिलेर। मलाई नगरोस् नो प्रब्लम, फलो ब्याक दिँदैन भने अनफलो गर्नुहुन्छ, त्यही भएर नगर्नु भन्छु म त। दाइ thank you so much.
आमा नि हौ। Binu Rai thank you. One rose हानौँ त साथीहरू।
यो लास्ट हाम्रो यो लास्ट गेम है भाउजूसँग। ल भाउजू, अब यो लास्ट गेम हो है।
देवर बाबु आमै लास्टमा त देवर बाबु पो हुनुहुँदो रहेछ। हात तेरिका गाह्रो छ हौ, देवर बाबुलाई नचिन्नु पनि, नचिनेर पो म त गफ दिइराखेको आमै।
त्यही भएर स्कुलमा पठाउने बेला बच्चालाई मोबाइल नपठाउनु भन्छु त मैले।
पठाएको छुइनँ है।
तपाईँको छोराछोरीले मलाई बिग फ्यान भन्दो रहेछ, मम्मीलाई जिस्काउने अङ्कल भनिरहेको छु यहाँ, त्यही भएर भाउजू भने।
मोबाइल हेरेर टिकटक हेरेर त्यसरी यहाँ म्यासेज गर्ने खालको छोराछोरी हुने भए त के पो थियो।
अच्छा, भनेपछि छन् चाहिँ छ, सानो सानो छ
नमस्कार नमस्कार केबी छैन ए भर्खर आफै 16-17मा हिँड्दैछु, पापै लाग्छ हौ यो देवर बाबुलाई।
हामी।
अब भाउजू पनि भनि नै हाल्यो, भनिसकेपछि देवर बाबु पनि भन्नै पर्छ है। एउटा साइनो लगाएपछि अब साइनो चाहिँ लगाएको है।
अच्छा, तपाईँ एकचोटि उभिनुहोस् त। त्यो यस्तो म भनेको पहिलादेखिको फेरि एकदम के भन्छ ठेकदार जस्तो हो क्या, बोकाको ज्यान हेर, बोकाको यसरी छामेर कति मोटो छ भन्ने थाहा पाउने खालको मान्छे।
कहाँ उभिनु हौ? ठेकदार?
तपाईँ एकचोटि उभिनुहोस् त, तपाईँको करियरको बारेमा भनिदिन्छु मैले।
ठेकदार चाहिँ होइन रहेछ। ठेकदार चाहिँ होइन रहेछ, उयो बाख्रा बेच्ने उयो चाहिँ रहेछ नि तपाईँको खरिदे, बाख्रा खरिदे,
त्यसलाई के पो खरिते भन्थ्यो, बुझ्दैन कि भनेर नभने खरिते हो क्या म।
बाख्रा खरिदे चाहिँ हुनु।
बाख्राको चाहिँ होइन, केटीहरूको त खरिते। म यसरी हेर्दै थाहा पाउँछु कति यसरी छामे भने त झन् कति मोटो छ भन्ने कुरो। खरितेले पनि बोका काटेर कहाँ हेर्छ र भित्र बोसो छ कि छैन, मोटो छ कि, छामेर हो यसरी छाम्छन्, ल मोटो छ यतिको चाहिँ हुन्छ। त्यस्तै हो, म पनि खरिते नै हो भन्दा गफ दियो जस्तो लाग्छ। हामी साला त्यो सोसाइटीको मान्छे पहिल्यैदेखिको हामी इन्जिनियरिङ त्यो भन्छ नि साइन्टिस्ट हो क्या, छामेर कति मोटो छ भन्ने बोका थाहा पाउने मान्छे हामी। अब आजकल त झन् राम्री केटी देख्यो भने यो मान्छेको यस्तै छ ठ्याक्कै थाहा पाउँछ। अनुहार चिटिक्क परेर आयो भने यो मान्छेको यस्तै छ, त्यस्तो साइन्टिस्ट हो क्या म भने। बुझ्दैन केटाहरूले राम्री मान्छे, त्यही भएर हेर्दै हेर्दिनँ आजकल। ल भाउजू अब के गरौँ त, यस्तै छ जिन्दगी। अब मसँग धेरै बोल्यो भने भरे दाइले लखेट्नु होला, गाह्रो छ।
ल छुटौँ ल।
म चाहदिनँ कि मेरो कारणले अर्का घर भत्कोस्।
अन्त है कति ज्ञानी मान्छे हौ।
म चाहिँ चाहन्छु साला मेरै बुढी केटाहरूले हेर्छ र तनाव हुन्छ फेरि साला।
म चाहिँ चाहन्छु बरु मेरै बुढी अरू केटाहरूले हेरिदियोस् भन्ने चाहनुहुन्न? ए
म चाहिँ अर्का बुढी मैले हेरिदिएँ भने, मैले जिस्काएँ भने झगडा पर्ला, यस्तो उस्तो होला होइन, ब्रेकअप होला, डिभोर्स होला भन्ने चाहन्छु। मेरै बुढी चाहिँ अरूले जिस्काइरहन्छ राणाहरू। समाज सेवा त गर्नै हुन्न क्या यहाँ त। ओके ल भाउजू, घोप्ट्यौँ ल, पूर्वतिर घोप्ट्यौँ भनेको चाहिँ बन्द गरौँ भने हो, घोप्ट्याउने।
छुट्यौँ क्या हामी चाहिँ, छुट्यौँ ल।
ए अच्छा छुट्यौँ। ठाउँ भाषा ठाउँ ठाउँको अनुसारले ठाउँको भाषा हुन्छ कि, कुनैले च्यातुमै पनि भन्दो रहेछ।
भन्छौँ हामी त,
हजुर,
हामी चाहिँ छुटौँ ल भन्छौँ।
कुनैले घोप्ट्यौँ भन्छ, कुनैले छुट्यौँ, कुनैले चाहिँ ल च्यातियो है साथी पनि भन्छन्।
ए त्यो आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ होला।
त्यो आफ्नो आफ्नो भाषा हो। ल मेरो चाहिँ फेरि घोप्ट्याम भन्ने छ।
ल ओके ओके ल ओके हुन्छ।
ल भाउजू ल आफ्नो ख्याल गर्नु होला।